नमस्कार, शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ट्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो, हाम्रो पहुँचको फेसबुक लाइभ, साथै हजुरले हामीलाई हाम्रो पहुँचको युट्युब च्यानलबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यो हो रेडियो कार्यक्रम साहित्य दर्पण। म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका दिदी रमा नेपाली। आज हामी कार्यक्रमको अङ्क 47 मा रहेका छौँ भने के गर्दै हुनुहुन्छ श्रोता? आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहन लाउन चाहन्छौँ। हाम्रो कार्यक्रम साहित्य दर्पण हजुरको माझमा आउने गर्छ हरेक हप्ताको मङ्गलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर अवश्य पनि साथ दिनुहोला है त। हाम्रो कार्यक्रम पूर्ण रूपमा साहित्यमा आबद्ध भएको कारणले गर्दा तपाईँको माझमा हामीले वाचन गर्दै आइरहेका छौँ कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, त्यसै गरी हजुरको माझमा छोटकरीमा उपन्यास, गाउँखाने कथा, त्यसै गरी हजुरको माझमा जीवनी पनि प्रस्तुत गर्ने गर्छौँ। शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका, साथै हजुरहरूले पनि पठाउनु भयो भने हामी तपाईँको माझमा वाचन गरिदिनेछौँ। यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। 9805997003मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै हजुरले prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ है त। हजुर, म वाचन गर्दैछु हजुरको माझमा एउटा कविता। कविताको शीर्षक रहेको छ विद्यार्थीको सपना। कविता किसान डाँडाखेत कर्णाली प्रदेशबाट लेख्नु भएको छ उहाँले विद्यार्थीको सपना। स्वीकार्नुहोस् अबको पालोमा यो कविता हजुरकै लागि है त। हामी विद्यार्थी पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, विद्यार्थी भएर शिक्षकको महत्त्व बुझ्नुपर्छ, विद्यार्थी भएर शिक्षकको महत्त्व बुझ्नुपर्छ। विद्यार्थीले नै चलाएको छ संसार, त्यसैको छ महिमा अति नै अपार। ठुलोलाई आदर गरी सानालाई माया, सत्य बोली सफा सुघर, आफ्नो दायाँ बायाँ। विद्यार्थीले गर्दा बनाएका छन् ज्ञान, त्यसैले दिनुपर्छ पढाइमा ध्यान। शिक्षा र पढाइकै साथ लानुपर्छ अनि आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नुपर्छ। विद्यार्थी हुँ म विद्या आर्जन गर्ने, विद्या आर्जन गरेर देशको सेवा गर्ने। आँखामा सपना, हातमा जोस, पाखुरीमा जागर, मेरो देश नेपाललाई बनाउने छु संसार, मेरो देश नेपाललाई बनाउने छु संसार। विद्या जस्तो ठुलो धन अरू केही छैन, जागर लगाई पढौ साथी अल्छी हुने होइन। विद्यालय गएर नै बिताउ दिनहरू, विद्या जस्तो यो संसारमा छैन केही अरू। विद्या आर्जन गर्नलाई अघि सरौ साथी, विद्याले नै हामीलाई पुर्याउँछ माथि, विद्याले नै हामीलाई पुर्याउँछ माथि। हजुर श्रोता, हामी एक विद्यार्थी जीवनमा आफूलाई हैन एउटा खुट्किलो चढ्दै चढ्दै सफलताको शिखरमा पुग्नलाई कति धेरै खुट्किलाहरू पार गर्नुपर्छ। कहिले यसरी ठक्कर खाइन्छ कि म बस लडेपछि उठ्न सक्दिनँ जस्तो हुन्छ, मन एकदम भारी हुन्छ। तैपनि हामी एउटा विद्यार्थी एउटा ब्याग बोकेर, ब्यागभित्र कतिपय हामीले थुप्रै किसिमका कपी किताबहरू, नोटबुकहरू हैन, क्यालकुलेटर अनि पेनहरू राखेर हामी के गर्छौँ, विद्यालय जान्छौँ। विद्यालय गएर हामीले आफूले सक्ने जति, आफूले बुझ्ने जति बुझ्छौँ अनि हाम्रो हुनुहुन्छ शिक्षक, उहाँले हामीलाई बुझाउनुहुन्छ। जसरी एउटा ड्राइभरले एक ठाउँबाट अर्को ठाउँमा लगिकन हामी यात्रुहरूलाई आफ्नो गन्तव्यमा पुर्याउनुहुन्छ, त्यसरी नै एउटा माझीले पनि एक किनाराबाट अर्को किनारामा लगेर असम्भव चिजलाई पनि सम्भव बनाइदिनु भएको छ। गुरु जो एकदम ज्ञानी हुनुहुन्छ, एकदम मेहनती हुनुहुन्छ, आफू जलिकन हामीलाई उज्यालो दीप छर्नुहुन्छ। ठुलालाई माया अनि सानोलाई पनि माया र हामीले आफूभन्दा ठुलोलाई पनि फेरि पनि सम्मान गर्न सिक्नुपर्छ। माया, सद्भाव सबै चिजहरू हामी आफ्नो बोलीमा प्रष्ट रूपमा अर्कालाई हामी देखाउन सक्छौँ। हाम्रो दायाँ बायाँ जहिले पनि सफा हुनुपर्छ। हामी पढाइ सँगसँगै हामी कसरी व्यावहारिक शिक्षामा ध्यान दिन सक्छौँ त्यो कुरामा पनि ध्यान दिनुपर्छ। हाम्रो सानो आँखामा कति धेरै कुराहरू लुकेका हुन्छन्, एउटा छुट्टै सपना हुन्छ, हातमा आनन्द खालको एउटा जोस जागर हुन्छ, जसलाई हामी मेरो देश नेपाल, म देशलाई सिँगार्छु, बनाउँछु, एउटा राष्ट्रभक्त भएर म देशमै नाच्छु, गाउँछु, यहीँ फल्छु फुलाउँछु भन्ने खालका थुप्रै किसिमका कुरा हुन सक्छन्। ती कुराहरूलाई उजागर बनाउनुको लागि सर्वप्रथम हामी विद्यार्थी भइराख्दाखेरि हामीले गर्नुपर्ने सम्पूर्ण कर्तव्यहरूलाई उजागर गर्न सक्यौँ भने हामी पक्कै पनि कहिले पनि अल्छी भएनौँ। हामी सदैव तत्पर रह्यौँ। हामी एक अर्कालाई हातमा हात काँधमा काँध राखेर एक विद्यार्थीले अर्को विद्यार्थीलाई आफूले सक्ने जति गर्न सक्ने कुनै पनि शिक्षा एक आपसमा साटोसाट गर्यो भने पक्कै पनि हामी एउटा त्यस्तो व्यक्तित्व बन्न सक्छौँ जसले देशले चाहेको छ, हैन? त्यो कुरा हुन सक्छ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। म वाचन गर्दैछु अब भने तपाईँको माझमा मुक्तक इलिना व्हाइटद्वारा लेखिएको यो मुक्तक हजुरकै लागि स्वीकार्नुहोस् है त। टाढा कुनै समुद्र किनारामा बसेर पनि, टाढा कुनै समुद्र किनारामा बसेर पनि तिमी सम्झने बानी मेरो मनले कहिल्यै छोडेन। छालाले जस्तै बारम्बार फर्केर आउने तिम्रो यादहरूले मेरो मौनतालाई समेत कविता बनाइदिन्छन्, मेरो मौनतालाई समेत कविता बनाइदिन्छन्। बिहानीको पहिलो किरणले स्पर्श गर्दा सबैभन्दा पहिले तिम्रै अनुहार झल्किन्छ, सबैभन्दा पहिले तिम्रै अनुहार झल्किन्छ। रातको अन्तिम तारा हराउने बेला मनले तिम्रै नाम समातेर निदाउन खोज्छ। रातको अन्तिम तारा हराउने बेला मनले तिम्रै नाम समातेर निदाउन खोज्छ। विदेशी भएर पनि कहाँ विदेशी छु र म, भावनाको भाषा तिमीले बुझिदिने परिमल हो, भावनाको भाषा तिमीले बुझिदिने परिमल हो। माया त देशले होइन, हृदयले छान्ने रङ हो। जहाँ तिमी छौ त्यही मेरो कविताको सुरुवात हुन्छ, जहाँ तिमी छौ त्यही मेरो कविताको सुरुवात हुन्छ। दूरीले ढाक्न खोजे पनि मनले बनाएको बाटो कहिल्यै हराउँदिन। दूरीले ढाक्न खोजे पनि मनले बनाएको बाटो कहिल्यै हराउँदिन। अङ्ग्रेजी शब्दमा लेखे पनि अन्तिम अर्थ सधैँ तिमीमै आएर टिक्छ, अन्तिम अर्थ सधैँ तिमीमै आएर टिक्छ। यदि माया कुनै आवाज भए तिमी नै मेरो गीतको पहिलो स्वर हो। यदि माया कुनै बाटो भए तिमी नै मेरो यात्राको अन्तिम घर हो, तिमी नै मेरो यात्राको अन्तिम घर हो। तिमीलाई नदेखेको धेरै समय बित्यो, तर अचम्म हरेक पल तिमी नै भइरहने त यो मनको संसार। सायद यही हो प्रेम, जसले भाषा भन्दैन, दूरी डराउँदैन र आत्मालाई मात्र चिहान्छ, र आत्मालाई मात्र चिहान्छ। हजुर श्रोता, इलिना व्हाइटद्वारा लेखिएको यो एउटा मुक्तक रहेको थियो, जहाँ हामीलाई एउटा बिहानीको पहिलो किरणको रूपमा लिएको छ। हामी उदाउँदै गरेका ताराहरू हौँ। हामीले गर्न सक्ने सम्पूर्ण क्रियाहरू हाम्रा अग्रज व्यक्तित्वहरूले जो हुनुहुन्छ है, उहाँहरूले कुरा कसरी गर्ने भनेर आफूले सोचिराख्नु भएको छ।
आफू विदेशी भए तापनि एलेना व्हाइटले म कसरी विदेशी छु हैन, मलाई मेरो भावनाको भाषा मिलिने हैन, बुझिदिने को होला है, माया त देशको पो ले पो गर्छ, हामीले पनि गर्नुपर्छ। हामी कहाँ छौँ, के छौँ, कसरी छौँ, हामीले एउटा कुराहरू समाप्ति भइरहँदा त्यहाँबाट एउटा न्यू बिगिनिङ हुन्छ, अर्थात् नयाँ सुरुवाती हुन्छ भन्ने कुराहरू कहिले पनि हामीले त्यो कुरालाई पछि पार्नु हुँदैन। दिन सबैको आउँछ, फरक यति हो, ढिलो न चाँडो। त्यसैले हामी सम्पूर्ण क्रियाकलापमा जहिले पनि आफू तत्पर हुनुपर्छ। हामी कहिल्यै पनि एउटा सानो कुराले गर्दा अड्किनु हुँदैन। जिन्दगीमा कति धेरै कुराहरू बल्झिरहेका हुन्छन्, त्यही भएर हामी आफ्नो गन्तव्यमा कसरी पुग्ने, के गरेर पुग्ने र सबैभन्दा हामी कसरी खुसी हुने भन्ने कुरामा धेरै ध्यान दिनुपर्छ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। अब वाचन गर्दैछु म कथा। कथाको शीर्षक रहेको छ पैसाको रङ, पारिजातद्वारा लेखिएको, मैले नजन्माएको छोरो कथा सङ्ग्रहबाट ल्याएको छु। स्वीकार्नुहोस् अबको पालोमा यो कथा हजुरकै लागि है त। निकै ठुलो मान्छेको भन्नुको अर्थ धनी मान्छेले बिहे खाएर आएको छ पत्रकार। पिउने बानी छैन उसको, तर सोसियल नेपालीमा अनुवाद गर्दा सामाजिक हुनुको नातामा यस्तै यस्तै मौकामा अलिकति लिन्छ। आज त्यही संयोगले गर्दा ऊ थोरै रमझममा छ, जुन रमझममा मान्छेलाई वास्तविकताहरू निकै प्यारो लाग्छ। सानै आहारा भएकाले गर्दा उसले 17 थरी खाना पनि उही स्वाद लिँदै हापछाप नगरिकन खान भ्याएको छ। त्यसपछि चाहना हुँदा हुँदै पनि उसले सकेन, पेटले ठाडो अस्वीकार गर्यो। अहिले उसलाई ती सारा परिकारहरूको स्वादको सम्मिलित सम्झना आइरहेको छ। एकाएक उसको संस्मरण बिहेको अर्को चमक धमकतर्फ बहकियो। दाइजोको फर्निचर किन्न परेन रे, असल भन्दा असल काठै आएको थियो, घरमै रेखदेखमा बनायो। पारमा सुनको काम गरेको बनारसी साडी सारा उसले गरेको छ। 1200 कम्पनी जाने जम्मा एक दर्जन, त्यसपछि जापानिज अमेरिकी भइगयो, त्यसको कुरै नगरौँ। सारा मन्त्रीमण्डल माननीय सम्मानीयहरूको हाजिरी बुझाएको यस विवाह उत्सव हेर्दा यस्तो लाग्थ्यो नेपाल निकै धनी मान्छेहरूको मुलुक हो। टेबलमा चाङ लागिरहेको उपहार देख्दा दुलहीको काख भरिँदै रित्तिँदै गरिरहेको खामबन्दी उपहारहरूको धन हुनेलाई धनमाथि धनको रास भन्ने भनाइलाई चरितार्थ गरिरहेको थियो। ठिक त्यतिखेर रमझमको अवस्थामा पत्रकारलाई एउटा वास्तविकता निकै वास्तविक लागेको थियो र सोचेको थियो उसले नेपाल गरिब मुलुक हो भनी मागेर ल्याएका रकमहरू यही हुन् कि, नत्र यतिका पैसा कहाँबाट आउँथ्यो? उसले त्योभन्दा बढी नै सोच्यो। यी सब उपहार र खामबन्दीहरूको रङ कालो छ, निश्चित रूपले कालो छ। सेता पैसाहरू त यतिखेर देहातमा हटियाहरूमा एक रुपियाँमा नुन भुटुन बेसार मिलाएर किनिरहेको हातमा छ। सेता पैसा त 7 घण्टा पसिना चुहाएर थापेको गोडा 12 एक झुत्रा झाम्रा नोटहरू पल्टा उल्टा भित्र 10 पल्ट गनेर हाल्नेहरूको हातमा छ। अब त्यस धनधान्य घरकी दुलही माइतीको एक रास सम्पत्ति बोकेर अर्को यस्तो घरमा जानेछ जहाँ उसको सम्पत्ति घैँटोको कचौराको पानी सरह विलिन हुनेछ। कुरा फेरि उही हो, धन हुनेलाई धनमाथि धनको रास। पत्रकार यस वास्तविकतालाई फेरि एकपल्ट निहालेर सोध्छ र एउटा साथीको सम्झना गर्छ, जुन साथीले सधैँ उसलाई यो मुला पत्रकार जाँड खायो कि कम्युनिस्ट हुन्छ भन्ने गर्छ। अनौठो यस्तो कुरा सोच्नेलाई कम्युनिस्ट भनिन्छ। वास्तवमा यहाँ यस्ता कम्युनिस्ट नभइकन पनि त सोचमा आउँछ। यसरी भर्खरको अनुभूतिलाई विश्लेषण गर्दै पत्रकार झोचेकै गल्लीसम्म आइपुग्छ। वैशाख महिना बढी अबेर गरेर खस्छ साँझ। हतार भइसक्छ। गल्लीको चहल पहललाई छिटो छिटो बैस चढाउन पत्रकार अब एउटी सुनपाट रङको कपाल र हरिया आँखा भएकी तरुणी सैलानीसँग हराहरी हिँडिरहेको छ। एक धुनमा आफ्नो गन्तव्यतिर गइरहेकी यस तरुणी सैलिनलाई एउटा ठिटोले बाटो छेक्छ र सोध्छ, You change the money? पैसा साट्नु छ? स्वाभाविक भएर ऊ जवाफ दिन्छ, नो, छैन। यसरी पत्रकार र सेती सैलानीले यस्तै हाराहारीको स्थितिमा 20 कदम पछि छोड्छन्। यतिकैमा एउटा कुनाबाट एकजना युवक फुत्त निस्कन्छ र बडो लचिलो आवाजमा भन्छ, you change the money? अलिकति अस्थिर भएर जवाफ दिन्छ, नो। यसरी दुवैजना त्यस्तै स्थितिमा फेरि 30 कदम जति अघि बढ्छन्। यतिकैमा फेरि अर्को युवक अभिव्यक्तिले अलिकति चञ्चल भनिसक्ने खालको सेती सैलानीको सामुन्ने पर्छ र जिब्रो बटारेर निकै झुकेर सोध्छ, you change the money? अब सेती युवतीको धैर्यको बाँध सायद भत्किँदासम्म सायद उसको पैसा साट्नु नै थिएन। ऊ दिक्कको पराकाष्ठ नाघेर भनौँ एक किसिमले चिच्चाएर जवाफ दिन्छ, नो। पत्रकारलाई यो स्थिति निकै हाँस उठ्दो लाग्छ। डलरको एजेन्टले भने यो स्थितिलाई पचाउन सकेन। सैलानी पर पुगिसकेकी हुन्छ। युवक आफ्नो अपमानित हुनुको बोधलाई अभिव्यक्ति गर्न त्यस सैलानीको नो भनाइलाई नक्कल गर्दै एक फन्को घुमेर कराउँछ, नाउ। पत्रकारलाई लाग्छ भर्खरै उसको नजिकमा एउटा गतिलो ढाडे बिरालो कराइरहेको छ। ऊ एकछिन त्यही अल्मलिन्छ। सेतो सैलानी उसलाई छोडेर टाढा पुगिसकेकी छे। उसको निमित्त यो निकै हाँसो उठ्दो घटना थियो। त्यसैले उसले एकपल्ट आफ्नो वरिपरिको वातावरणलाई अध्ययन गर्न खोज्छ, तर सबै सामान्य थियो। कोही हाँसेको पनि थिएन, न कोही अचम्मित नै थियो। त्यसपछि ऊ त्यही अलमलिने मुद्रामा अघि बढ्छ। अलिकति पर पुगे र एउटा रेस्टुराँको अघि एक जोडा सेता सैलानी उभिरहेका छन्। हुनसक्छ लोग्ने स्वास्नी हुन्, कारण युगल प्रेमी हुने उमेर अलि होइन यो। जे होस्, स्वास्नी मान्छे चाहिँ केही तापमा भनिरहेकी थिए, जसको नेपाली अनुवाद यस्तो हुन्छ, यो के भएको खालि डलर डलर डलर, हामीसँग भारतीय पैसा मात्र छ। 10 वर्ष अघि आउँदा काठमाडौँको यस्तो थिएन। हे भगवान। केही बेर यस्तै वाद विवाद गरेपछि दुवै सामुन्नेको रेस्टुराँभित्र पस्छन्। कहाँ कहाँ लुकेर बसेका होला नि डलरका बोसहरू। निकै खतरनाक ठाउँ भएछ काठमाडौँ। पत्रकार उही मनस्थितिमा सोच्दै अघि बढ्छ। छेउैको कोल्ड स्टोरबाट आइरहेको एउटा संवादले उसको ध्यान आकर्षित गर्छ। एकजना हेलमेटधारी होन्डामाथि नै बसेर अर्डर गरिरहेको छ पसलेलाई। 5 केजी पर्क ससेज, 3 क्यारेट कोक अहिले नै पठाइदिनुहोस् है, आज घरमा पाहुना छ। तपाईँसँग मान्छे खाली छ होइन? छ हजुर छ। पसलेले अलिकति मुस्कुराउँदै भन्छ, हजुर कहाँ दिनदिनै पाहुना आउँछन्, त्यसैले त बताइरहेको छ। होन्डा स्टार्ट गरेर ऊ हिँडिहाल्छ। पत्रकारले अब अर्को वास्तविकता देख्छ, के बिताइरहेको छ र उसलाई यस्तो यस्तो खान पाएपछि पनि कसैको केही बित्छ र? हास्यात्मक पर्क ससेज 35 रुपैयाँ केजी छ। फेरि प्रत्येक साँझ यस्तो चल्छ त्यस्तो घरमा सब कालो पैसा कालो पैसा। एकाएक पत्रकारको मनस्थिति तीव्र गतिले छटपटिन्छ र ऊ मनभित्र चिच्याउँछ, यस देशको राष्ट्रिय रङ कालो हुनुपर्ने हो। यति घोषणा उही पनि आफैले आफैलाई गरिसकेपछि आतङ्कित हुन्छ। यताउति हेर्छ, कतै कसैलाई मनस्थितिमा त चिहाएन। आजभोलि मान्छेको मनभित्रको कुरा कम्प्युटरले पत्तो लगाउन सक्छ भन्छन्। टाढाको कुरा गमेर ऊ एकैछिन विचलित हुन्छ। अब रात परिसकेको छ भने बत्ती झल्याक्क झिलिक्क बलिरहेको छ। पत्रकारलाई अब नयाँ सडक एकपटक भएर सुन्धरातिर पुग्नेछ। त्यही साथीलाई समय दिएको छ उसले। केही ताजा अखबारहरू वितरित हुँदैछन्। पेटिनेर ऊ एकछिन उभिन्छ। नयाँ केही छ के आज? एकापट्टिबाट एउटा ठिटो अखबारको बन्डल काखीमा च्यापेर धोत्रो स्वरले कराउँदै भिडबाट जान्छ। उग्रवादीहरूले प्रहरले प्रहरी घाइते। त्यसको केही पछि अर्को कराउँछ, निहत्याहरूमाथि गोली, दुईजनाको घटनास्थलमा नै मृत्यु। पत्रकार सोच्न थाल्छ, दुईटै समाचार एउटै हो।
उसको खल्तीमा अलिकति भए पनि सेतो पैसा छ। पेटमा कालो पैसाको खुराक पसिसकेको किन नहोस्, ऊ उभिएकोमा भिड त्यति बाक्लो छैन, मान्छे देख्न चिन्न गाह्रो छैन। यतिकैमा एउटा साधारण वेशभूषा र खुट्टामा चप्पल लगाएको एउटा युवक आउँछ र दुईटै पत्रिका किन्छ। पत्रकार सोच्न थाल्छ, यो सेतो पैसा हो। छोटो अवधिभित्रै आज ऊ कसरी रङ सचेत भइरहेछ। ऊ आफैलाई अनौठो लाग्छ। ऊ देख्दैछ कालो कि सेतो, अरू केही छैन। बल्ल बल्ल पत्रकार सुन्दराको अलिक पर बसहरू लाग्ने ठाउँमा पुग्छ र एउटा चिया पसलको नजिकै पर्खाल जस्तोमा बस। ऊ पसेको नजिकै बिजुलीको खाम्बो मुनि एउटा गरिब दम्पति आपसमा कुराकानी गरिरहेका छन्। उनीहरू कतैबाट आएको हुनुपर्छ, हुन सक्छ यही बसबाट भर्खर झरेका हुन्। स्वास्नी चाहिँ स्पष्ट बिरामी देखिन्छ। पहिलेको अनुहार, ख्याउटे गाला, विशेष त्राण नै नभएको जस्तो आवाज, कम्दो स्वरमा अथवा झर्को मानिरहेकी हो कि जस्तो गरिकन ऊ बोलिरहेकी छे। संवाद यस प्रकार छ। मैले भनेको मान्नुहोस् न कालेको बा, के भन्छ यो आइमाई, गोडा 50 मात्र पर्छ भन्छन्, कति कराए कि घरमा भए भुकुरिसक्थे यस कुजातिलाई। 50 रुपियाँ त जसरी पनि बचाउन कालेको बा। कुर्कुच्चा हेर्नुहोस् त, तपाईँको छरछती रगत बगेको, जुत्ता लगाउन पाए त बिसेक भइहाल्छ नि। उकाली ओह्राली भारी बोकेर हिँड्दा हिँड्दा खुट्टाको गति फोहोर फोहोर त यस्तो थिएन, पोहोर पोहोर यति जाडो चम्केन नि त। तेरो मुटु खाने रोग यो बिसेक होस् भनेर भएको एउटा खसी पनि बेचेर आएको, तँ त जुत्ता जुत्ता भनिरहन्छेस्। होइन भनेको मान्नुहोस् न कालेको बा, ल मेरो ओखतीलाई 100 र 50 नै लागे पनि 40-20 बाँकी रहन्छ। 50 रुपैयाँको एउटा जुत्ता किन्नुहोस्, बाँकीले मसला भुटुना लैजाउला हुन्छ। यो आइमाईको जात जान्ने भएको त मलाई पटक्कै मन पर्दैन। यो नेपाल हो बुझिस्, त्यति पैसा जाब डाक्टर भेट्न साथ सिद्धिन्छ। मलाई त के छ र, जति रगत छरछरी आए पनि यो जुत्ता लगाउने गोडा होइन क्यारे, जुत्ता लगाउने गोडा अर्कै खालको हुन्छ। खै बाउ बाजेले जुत्ता नलगाइकन काटे, अझै साथीहरू जुत्ता नलगाएर भारी बोक्दैछन्, जुत्ता लगाएर पनि कोही भारी बोक्छ, तेरो कुरा पनि। त्यसपछि भरियाले आफ्नो रनिनाथ पल्टको कुच्चामा बत्तीको उज्यालोमा पारेर यसो सुमसुमाउँछ। आङ सिरिङ्ग पार्दै स्वास्नी चाहिँ भन्छे, कठै टेक्न पनि कसरी सकेको। संवाद बन्द हुन्छ। दुईपल्ट खुक्याई खुक्याई सुस्केर काडेपछि आइमाई चाहिँ आफ्ना सुस्केर झिना औँलाहरूले पोल्टोभित्रबाट एउटा झुप्रो निकाल्छे र त्यसभित्र जतनसाथ राखिएको दाम निकालेर गन्न थाल्छे। एउटा गैडा अरू झुत्रा फुटकर नोटहरू। पत्रकारको संस्मरणमा एकपल्ट दुलहीको काखमा भरिँदै रितिँदै गरेका खामबन्दी उपहारहरू जस्ताको त्यस्तै नाचिदिन्छन्। भर्खर कोल्ड स्टोर अघि एउटा पैसावालाले अर्डर गरेको शब्द कानैमा बज्रन आइपुग्छ, 5 केजी पर्क ससेज। ऊ सोच्न थाल्छ, यी झुत्रा नोटहरू सेता पैसा हुन्, सेता पैसा, सेता पैसा। उसलाई ती स्वास्नी मान्छेले हेर्नुहोस् त कालेको बा भन्दै गरिरहेको पैसा हेर्न आँट आउँदैन, पैसा होइन बिच्छी, सर्प के के हुन् जस्तो लाग्न थाल्छ। अनन्तमा उसले साथीलाई समय दिएको कुरा बिर्सन्छ र मन मनमा आत्मस्वीकृति पोख्दै त्यहाँबाट भाग्छ। म पेटभरि कालो पैसाको खुराक खाएर आएको लाची पत्रकार हुँ। जाँड खाएको बेला सामन्तवादी, म अक्षम पत्रकार। ओहो, यहाँ त धेरै कुरा गरिएको छ, पत्रकारलाई ल्याइएको छ है। पत्रकार भनेको तेस्रो आँखा हुन् है, जसले जस्तो छ है स्थिति त्यस्तै नै प्रस्तुत गर्नुपर्ने हुन्छ। आफ्नो सत्य तथ्यलाई जहिले पनि अगाडि ल्याउनु पर्छ। पत्रकारले जहिले पनि एउटा इमान्दारितापूर्वक आफ्नो कार्यलाई निभाउनु पर्छ। यी कुराहरू हामीलाई पक्कै पनि थाहा छ।
चाहे त्यो रेडियोमा मात्रै किन नहोस्, टेलिभिजन लगायत थुप्रै किसिमका कार्यक्रमहरूमा पनि एउटा मुख्य भूमिका खेलिरहेको व्यक्तित्व जसले समाचारहरू त्यसै गरी कुनै पनि एउटा हुन्छ नि है इन्फर्मेसनहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्छन् देशभरि भित्रमा र बाहिरतिर पनि। यहाँ कथामा पनि त पैसाको कुरा गरिएको छ, एउटाले पैसा भन्छ, उताले पैसा भन्छ, यस्तो कुरा गर्छ, उस्तो कुरा गर्छ, धेरै कुरा छन्। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। हजुर, तपाईँले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको युट्युब च्यानलबाट र हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि सुनिराख्नु भएको छ। यो रेडियो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका दिदी रमा नेपाली। हाम्रो कार्यक्रम साहित्यमा आबद्ध भएको हुनाले तपाईँको माझमा कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवन, त्यसै गरी गाउँखाने कथा वाचन गर्ने गर्छौँ र अब भने तपाईँको माझमा अन्य लेखहरूलाई स्थान दिँदैछु है त। हजुर, अब भने म तपाईँको माझमा वाचन गर्दैछु छोटकरीमा जीवनी। मैले तपाईँको माझमा विशेष गरी साहित्यमा आबद्ध रहेका व्यक्तित्वको बारेमा मैले छोटकरीमा जीवनी वाचन गर्दै आइरहेको छु। वसुन्धरा श्रेष्ठ, उहाँको जीवनी स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। वसुन्धरा श्रेष्ठ नेपाली साहित्यमा एक विशिष्ट र सशक्त नारीवादी कवयित्रीको रूपमा स्थापित छिन्, जसले आफ्नो लेखन मार्फत नेपाली समाजमा विद्यमान लैङ्गिक असमानता, दमन, अन्याय र नारी अधिकारका विषयलाई उच्च स्वरमा उठाएकी छन्। उनका कविताहरू सरल स्पष्ट भाषामा लेखिएका भए पनि भावनात्मक गहिराई र सामाजिक चेतनाको भरिपूर्ण हुन्छ। उनी नारीको जीवनमा पाइने पीडा, सङ्घर्ष र आत्म पहिचानको खोजलाई आफ्नो सृजनामा केन्द्रबिन्दु बनाएर प्रस्तुत गर्छिन्। वसुन्धराको लेखन शैली यथार्थपरक, संवेदनशील र विद्रोही छ, जसले पाठकलाई सामाजिक कुरूप पक्षहरूबारे सोच्न र परिवर्तनका लागि प्रेरित गर्न सफल भएको छ। उनका कविताहरूले नेपाली साहित्यमा नारीवादी आन्दोलनलाई बलियो समर्थन प्रदान गरे मात्र होइन, नयाँ पुस्तामा महिला साहित्यकार र पाठकहरूलाई पनि सशक्त बनाउन भूमिका खेलेका छन्। वसुन्धराले आफ्नो लेखन मार्फत नारी स्वतन्त्रता, समानता र सामाजिक न्यायका सवालमा बहस र संवेदनाको आवश्यकता औलाएकी छिन्। उनको कविताले न केवल व्यक्तिगत भावनालाई समेट्छ, तर समाजमा रहेका कुरीतिहरू, पितृसत्तात्मक संरचना र लैङ्गिक विभेदलाई पनि चुनौती दिन्छ। यसरी वसुन्धरा श्रेष्ठ नेपाली साहित्यमा नारी विमर्शको एक सशक्त स्तम्भ बन्न पुगिन्, जसले नेपाली साहित्यिक कुरामा, सांस्कृतिक र सामाजिक परिभाषामा परिवेशमा पनि नयाँ चेतना र क्रान्तिकारी सोचलाई जन्म दिइरहेकी छिन्। उनको योगदानले नेपाली साहित्य मात्र होइन, समाजमा पनि सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ।
हजुर, अब भने म तपाईँको माझमा वाचन गर्दैछु गजल। विक्रम तिरुवा सलिन जुम्लाबाट लेख्नु भएको छ उहाँले यो गजल। स्वीकार्नुहोस् अबको पालोमा यो गजल हजुरको लागि है त।
आजैदेखि सधैँका लागि मेरो नराम्रो बानी सकियो। आजैदेखि सधैँका लागि मेरो नराम्रो बानी सकियो। रुँदा रुँदै जिन्दगीभर यी आँखामा पानी सकियो। रुँदा रुँदै जिन्दगीभर यी आँखामा पानी सकियो। मेरो अस्मितामाथि नै खेलवाड गरेर उसले आज एकाएक मेरो निर्दोष जवानी सकियो। एकाएक मेरो निर्दोष जवानी सकियो। मानेनौ खै आफ्नो स्वार्थ पुरा गर्नलाई विदेशीले स्वार्थ पुरा भएपछि बल्ल मनोमानी सकियो। तिमीले स्वार्थ पुरा भएपछि बल्ल मनोमानी सकियो। तिम्रो र मेरो असल मित्रता थियो यो दुनियाँमा आज। तिम्रो र मेरो
असल मित्रता थियो यो दुनियाँमा आज हाम्रो सारा भएको त्यो कहानी सकियो, हाम्रो सारा भएको यो कहानी सकियो। सबैलाई खुसी पार्न मन त थियो, मेरो विचारमा आज मनभित्र भएको मायाको खरानी सकियो। सबैलाई खुसी पार्न मन त थियो, मेरो विचारमा आज मनभित्र भएको मायाको खानी सकियो। हजुर, यहाँ भनेअनुसार है नराम्रो बानी छुट्याएको छ, राम्रो बानीहरूलाई प्रोत्साहन दिइरहेको छ है। कसैले अब नसापानी नखाँदासम्मका कुरा पनि हुन्छन्, तर त्यसको पनि थुप्रै किसिमका सोल्युसनहरू हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ है। तर एउटा जिन्दगीमा स्वार्थीलाई हटाएर हामी आफ्नो जिन्दगीलाई कसरी बनाउने, के गर्ने, सबै कुराहरूमा ध्यान दिन अति नै आवश्यक छ। हामी आफ्नो विचारमा जहिले पनि अडिग हुनुपर्छ। माया भनेको त्यस्तो चिज हो जसलाई हामी एउटा पत्थरको मुटु भएको मान्छेलाई पनि पगाल्न सक्छौँ। हामी जे छौँ जस्तो छौँ सबै कुराहरू हामीमा निर्भर हुन्छ, किनभने भोलिका दिनमा जे पनि हुन सक्छ। हामी त्यो कुरामा हामी सजग बनौँ, सधैँ अरूलाई भन्दा पनि आफ्नो धेरै केयर गरौँ, अनि मात्र हामी अरूको सेवा सुविधाहरू प्रदान गर्न सक्छौँ भन्दै।
हजुर, हामीलाई यो गजल एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ। अब भने तपाईँको माझमा म गाउँखाने कथा वाचन गर्दैछु हजुरको सामान्य ज्ञानको लागि। शत्रुबाट बच्ने त्यो किराको ढाल, पूजा आजामा काम लाग्ने त्यही माल भनेको छ, के होला है? पूजा आजामा काम लाग्छ अरे। यसको उत्तर रहेको छ शङ्ख। शङ्ख किरा हामीले हाम्रो पूजा कोठामा विशेष गरेर है पूजा गर्ने समयमा चाहिँ त्यो कुराहरू राख्ने गर्छौँ। पूजा आजामा पनि बाहुन बाजेहरूले, पुजारीहरूले चाहिँ त्यो युज गर्नुहुन्छ, बजाउनुहुन्छ, कति मजासँग हामी पनि बजाउन सक्छौँ। त्यसै गरी शरीर पनि सानै, झन् सानो मुख, आवाज निस्क्यो भने अरूलाई दुःख, के हो रे? शरीर सानो भएकै कारणले गर्दा मुख पनि सानो छ अरे है। यसको आवाज निस्कने बित्तिकै कति धेरै यहाँ कुराहरू है कस्तो हुन्छ अरे, सबैलाई दुःख दिन्छ अरे के है। यसको उत्तर रहेको छ बन्दुक है। बन्दुक पड्क्यो भने त के हुन्छ के हुन्छ हजुरलाई पनि थाहा होला। हामी सबै ठाउँमा यो युज गर्दैनौँ, कतिपय ठाउँहरूमा यो इलिगल छ र सानो सानो बच्चाहरूले पनि आफ्नो साथीभाइहरूसँग खेल्दाखेरि चाहिँ सानो बन्दुकहरू चाहिँ युज गर्ने गर्नुहुन्छ, तर वास्तविकताको बन्दुकहरू त्यस्तो हुँदैन। हामी धेरै नै सचेत हुनुपर्छ, हामीलाई एलाउ पनि छैन हाम्रो घरमा राख्नुको लागि है। त्यसै गरी शरीरभरि आँखा छन्, हेर्दा केही छैन, अरूलाई नबोकाई हिँड्न जान्दैन, के हो भनेको छ है। शरीरभरि आँखा छ अरे, त्यसै गरी अरूलाई नबोकाएर हिँड्नै सक्दैन अरे, के हो भनेको छ? हिँड्न नसक्ने त्यस्तो कुरा के होला? यसको उत्तर रहेको छ डोको। त्यसै गरी अर्को क्वेसन रहेको छ, सिरकोटको सिपाही नङकोटमा आई मर्यो रे। है, शिरमा भएको सिपाही चाहिँ नङकोटमा आएर मर्छ अरे, के होला? यसको उत्तर रहेको छ जुम्रा है। जुम्रा मार्ने कुराहरू रहेका छन्, हामीले सम्झन सक्छौँ। टाउकोमा भएको है कपालभित्र रहेका जुम्राहरूलाई हामीले नङमा लिएर मार्ने गर्छौँ। त्यसै गरी अर्को रहेको छ, शिरमा मेरो खरानी जोगी नभने, पेट मेरो कराउँछ रोगी नभने, हातमा लौरी बुढो नभने, के हो रे? जोगी छ, रोगी छ, बुढो नभन भनेर यस्तो कुरा गरिरहेको छ। यसको उत्तर रहेको छ हुक्का तानेको है, हुक्का। हजुरले यसलाई पनि मनन गर्न सक्नुहुन्छ। पछिल्लो समयमा यो एकदम अरूको है कसैको फेभरेट हुन सक्छ, तर हानिकारक पनि छ। हामीले एकदम धेरैसँग के गर्नुपर्छ, यसको हैन प्रयोगलाई अलिक कम गर्नुपर्छ, आफ्नो ज्यानको सुरक्षा आफै गर्नुपर्छ। यति भन्दा भन्दै हाम्रो कार्यक्रमको निर्धारित समय सकिन आँटेको छ। हजुरलाई हाम्रो कार्यक्रम साहित्य दर्पण कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिन नभुल्नुहोला है त। यदि तपाईँलाई पनि मन छ, हामीलाई एकदम धेरै माया गर्नुहुन्छ, हाम्रोमा कमेन्ट छन् धेरै र यो कार्यक्रमलाई अझै पनि यसो गरेपछि यसरी राम्रो हुन्छ भन्ने तपाईँको मनमा छ, जिज्ञासाहरू छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो बहसको फेसबुक लाइभमा गएर अथवा हजुरले हामीलाई 9809597003 मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। 082521519मा डिरेक्टली फोन गरेर हजुरले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ है त।
हाम्रो कार्यक्रममा तपाईहरुको लागि भनेर हामीले खुल्ला गरिसकेका छौँ। मोबाइल नम्बर 9805957003 मा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। हजुरमा कुनै पनि किसिमका कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउनुहोला। हामी एक हप्ताभित्रमा यहाँबाट वाचन गरिदिनेछौँ। हजुरको लागि हामीले यो कुराहरू भनिराखेका छौँ है। हजुरले पठाउनुहोला, किनभने हजुरमा रहेको त्यो ज्ञानलाई हजुरले कसरी म प्रस्फुटन गर्न सक्छु सबैको माझमा भन्नुहुन्छ भने पनि त हामीलाई जानकारी हुन्छ नि त है। सबैलाई सुनाउन सक्छौँ हामी, तपाईँको त्यो आवाजलाई, दबेको स्वरलाई हामी उठाइदिन सक्छौँ, बोलाइदिन सक्छौँ। हाम्रो समाज, संस्कृति र कसरी हामी अघि बढिरहेका छौँ त्यो कुरालाई औलाउन सक्छौँ। हाम्रो कार्यक्रमको लागि तपाईँलाई त्यसै गरी मोबाइल नम्बर 9805957003 मा वाट्सएप मेसेज गर्नुहोला। prakritipunten11@gmail.com मा पनि हजुरले हामीलाई आफ्नो लेख प्रस्तुत गर्न सक्नुहुन्छ। साथै हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्नुहोला। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद। धन्यवाद दिनै पर्छ। मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुरै साथ सहयोग गरिदिनु हुने प्रविधिका रमा नेपालीलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै, साथै हाम्रो पात्रो नेपाली पात्रोलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै, जिन्दगी भनेको बाटोमा हिँडेको बटुवा जस्तै हो। कुनै चौतारीमा गएर सुसाउनु पर्छ, कसैलाई थाहा हुँदैन भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।